पढिदिनु हुनेछ। सबैजनाले बाइबलको खण्ड निकाल्नुहोस्। तपाईँहरूले गन्ती 11 अध्यायलाई तपाईँहरूले खोल्न सक्नुहुन्छ, तपाईँहरूसँग बाइबल छ भने है। अनि शनिबार बाइबल बोकेर आउन है, कति राम्रो देखिन्छ हामी शनिबार बाइबल बोकेर आउँदाखेरि। अरू बेला त हामी मोबाइलमा पढ्छौँ, ठिकै छ, शनिबार चाहिँ हामी बाइबल बोकेर नै आउँ, किनभने एकदम छुट्टै अनुभव हुन्छ क्या बाइबल बोकेर आउँदाखेरि नि। ल हुन्छ, नानी करुणाले पढिदिनु।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। गन्ती 11को 1देखि 35सम्म चाहिँ यसरी लेखिएको छ। त्यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गुनगुनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सर्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोशा कहाँ आएर विलाप गरे। तब मोशाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूका बीचमा दन्केको थियो। अनि तिनीहरूसँग भएको एक हुल्याहा समूह साह्रै लालची भयो र इस्राएलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दाहरू, प्याज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ। यो मन्ना छोडी अरू केही कुरा देखिँदैन। मन्ना चाहिँ धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तै देखिन्थ्यो। मानिसहरू गएर त्यो जम्मा गर्थे, जातोमा पिट्थे वा ओखलीमा कुट्थे र भाँडामा पकाएर फुलौला बनाउँथे। त्यसको स्वाद द्राक्षको तेलले पकाएको कुरो जस्तो थियो। छाउनीमा राति शीत झर्दा मन्ना पनि सँगै झर्थ्यो। आआफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोशाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोशा दुखित भए। मोशाले परमप्रभुलाई भने, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? केही मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ। के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाइले बोके झैँ यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ? यी सब मानिसले खाने मासु म कहाँ पाऊँ? हामीलाई मासु खान देऊ भनी तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तो व्यवहार गर्नुहुन्छ भने र त मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलका धर्मगुरुमा 70 जना जम्मा गर, जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ। अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस्। तैँले मानिसहरूलाई भन्, भोलिको निम्ति तिमीहरूले आफूलाई चोख्याउनु। जब तिमीहरूले मासु खानेछौ, तिमीहरूले परमप्रभुको कानमा यसो भनेर रोएका छौ, हामीले मासु खान पाए त हुन्थ्यो, हामीलाई मिश्र देश नै असल थियो। अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले त्यो खानेछौ। 2, 4 या 120 दिन मात्र होइन, तर नाकबाट निस्केर वाक्क लाग्नेसम्म तिमीहरूले महिनाभरि त्यो खानेछौ। किनभने तिमीहरूले आफ्ना बीचमा हुनुहुने परमप्रभुलाई अस्वीकार गरेर उहाँकै सामुन्ने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनेर रोएका छौ। तर मोशाले भने, मसँग यस यात्रामा पैदल हिँड्ने 6 लाख छन्, तापनि महिनाभरि म तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ। केही सबै भेडा बाख्राका बगालहरू र गाईबस्तुका बथानहरू मारेर यत्तिका मान्छेलाई पुग्छ र? अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र? परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको शक्ति कम भएको छ र? अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्। यसकारण मोशाले बाहिर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए। तिनले धर्मगुरुहरूबाट 70 जनालाई पाल। तब परमप्रभु बादलमा तल आउनुभएर तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे। अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमवाणी गरे, तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्। तर त्यहाँ छाउनीमा एल्दाद र मेदाद नाउँ भएका दुईजना मानिस थिए। तिनीहरूको नाउँ पनि दर्ता भएको थियो, तर तिनीहरू पालमा भने गएका थिएनन्।
हजुर, तिनीहरूलाई रोक्नुहोस्। तर मोशाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमप्रभुले आफ्ना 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 सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोशा र इस्राएलका धर्मगुरुहरू छाउनीमा फर्के। अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टाइ चराहरू ल्यायो र छाउनीको वरिपरि एक एक दिनको बाटोभरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। मानिसहरूले त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि पनि ती समाते। थोरैभन्दा थोरै बटुल्नेले पनि 25 मुरी बटुले। तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती फिजाए, तर मासु तिनीहरूका दाँतैमा हुँदा र त्यसलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्क्यो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो। यसकारण त्यस ठाउँको नाउँ किब्रोत हत्तावा राखियो, किनभने अरू खानाको लालच गर्ने मानिसहरूलाई त्यहीँ नै तिनीहरूले गाडेका थिए। किब्रोत हत्तावाबाट हिँडेर मानिसहरू हसेरोततिर लागे र तिनीहरू त्यहाँ बास गरे।
धन्यवाद बहिनीलाई।